सुरुमा यो जुन एउटा स्क्रिन बोर्डमा देखिरहनु भएको छ, यसले चाहिँ आफ्नो क्रुको, हरेक क्रुको आफ्नो एउटा युनिक आइडी नम्बर हुन्छ, हाम्रो स्टाफ आइडी नम्बर होइन। त्यो स्टाफ आइडी नम्बर हाल्ने बित्तिकै मेरो नाम, डेजिग्नेसन र मेरो आइडी नम्बर र मेरो दुईवटा औँलाको थम्ब प्रिन्ट यसले पहिले यहाँ देखाइसकेको छ होइन। यसको आधारमा यो थम्ब प्रिन्ट सेन्सर जुन छ त्यहाँ चाहिँ मैले मेरो बुढी औँला राख्ने बित्तिकै उसले रेकगनाइज गरिसक्यो मलाई। अब हरेक क्रुलाई हामीले यस्तै एउटा इन्डिभिजुअल पाइप दिएको हुन्छौँ। मैले पाइप चाहिँ भित्र हालेँ, त्यसपछि लगातार 2-3 सेकेन्डसम्म यसलाई यो टिट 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 भन्ने जुन साउन्ड आइरह्यो त्यो नसकिन्जेलसम्म मैले चाहिँ यसलाई हावा चाहिँ फालिराख्नुपर्ने अवस्था छ है त। ल सुरु गरौँ। साउन्ड रोकिए पनि र मेरो ब्लो गरेको फोटोसहितको तपाईँको हरेक डिटेलसहित यहीँ छ कि सबै यो रिजल्ट 0.00% प्रिन्टको अप्सन थिचेपछि अटोमेटिक रूपमा जुन यहीँ भएको रिजल्ट जुन डिस्प्ले भएको थियो अघि नै त्यही रिपोर्ट नै फेरि सर र चाहिँ यसलाई रेकर्ड गरेर राख्न सक्ने अवस्था छ। हाम्रो कम्पनीको पोलिसीमा अहिले 0.00% नै हो कायम होइन। योभन्दा 0.001 मात्रै भए पनि हामीले यसलाई चाहिँ एउटा अफेन्स मान्नेवाला छौँ। तपाईँको हरेकचोटि काठमाडौँबाट फ्लाइट डिपार्ट हुने जति पनि फ्लाइट छ सबैमा चाहिँ क्रुहरू यही मेसिनमा आएर गर्नुपर्ने हुन्छ। र मानिलिउँ बाहिर तपाईँको कुआलालम्पुर, दुबई, दोहा जहाँ चाहिँ हाम्रो क्रुहरू त्यहीँ ओभरनाइट बस्छन्, उनीहरू चाहिँ फ्लाइट सकिसकेपछि पनि फेरि आएर पोस्ट फ्लाइट ब्रेथलाइजर टेस्ट चाहिँ गर्नुपर्ने रिक्वायरमेन्ट छ हाम्रो। नेपाल एयरलाइन्समै चाहिँ हामीले 1.5 वर्ष जति भइसक्यो सुरु गरेको, तर यो एकदम जुन यो सिस्टम छ यो चाहिँ हाम्रो 1 महिना 1.5 महिना जति भयो हामीले इन्डियाबाट ल्याएको। यो ट्रायल फेज चाहिँ अहिले सुरु नै भइ नै सक्यो होइन, र इम्प्लिमेन्ट चाहिँ हाम्रो फुल स्केलमा डिसेम्बर 1 देखि हामी कुनै हालतमा यसलाई गर्नेवाला छौँ। नेपाल एयरलाइन्स ब्रेथलाइजर पोलिसी भनेर 8 पानाको एउटा डकुमेन्ट एउटा पब्लिस गरेछौँ होइन, जहाँ चाहिँ तपाईँको फर्स्ट फेल गर्दाखेरि 3 महिनासम्म अफ, सेकेन्ड फेल भेटेको खण्डमा त्यही क्रु मेम्बर आयो भने चाहिँ 6 महिनासम्म अनपेड अफ र थर्ड टाइम पनि फेरि भेटेको खण्डमा चाहिँ अटोमेटिक टर्मिनेसन कामबाटै।